पुलिसदेखि डर लाग्दैन?
पहिला पहिला त मलाई पुलिसले समात्दाखेरि हो हल्का टेन्सन लाग्थ्यो, आजकल त मलाई मामा घर दसैँ मनाउनु गएको जस्तो लाग्छ।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ।
ए यो मुला यार, यसको त अनुहारदेखि रिस उठेर आउँछ भने यार।
त्यहाँको आर्मी चिफ पनि मेरो एकदम फ्यान होइन, भन्नु चाहिँ भन्नु हुँदैन, सेक्रेट कुरा भनिहाल्छु, सरी।
नेपाल त ल्यान्ड लक कन्ट्री होइन?
खास ल्यान्डलक रहेन रहेछ कि।
गण्डकी र कर्णालीबाट 5वटा क्रुज सिप एकैचोटि ल्याउनु, एकैचोटि लैजाने। यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है, यति खतम यति खतम।
Every time I watch this video यस्तो हाँस उठ्छ यार, भएको छ। बालेन शाह बालेन शाह भन्ने मेरो साथी हो होइन भन्छ कि कस्तो मजाले होइन, डिसेन्ट पारामा होइन, लास्टमा यति खतम यति खतम यति खतम। Hello everyone, welcome back to my channel. So आज पनि फेरि नयाँ रियाक्सन भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। सो आज चाहिँ हाम्रो जालन दाईको चाहिँ जालन अलवेज ज्याब निकोलस भुसाल भन्ने स्पेसल भिडियो आइसकेको छ, बवाल कमेडी हुनेवाला छ। So let's watch, let's react. हेरिदिउँ त कस्तो छ भिडियो है त।
आँखा खोल तेरो म्याचिङ।
Nicolas Bhusal always झ्याप।
अलवेज झ्याप होइन, अलवेज हाई।
मा कसम यार, हेर्दै झ्याप क्या हुन्छ नि, बोल्दा नि झ्याप, हेर्दा नि झ्याप। Nicolas Bhusal is something else bro.
तपाईँले गाँजा कति खानुहुन्छ?
मैले खान्न गाँजा।
गाँजा खानुहुन्न भने आँखा किन लट्ठ छ त?
तपाईँ बुद्धको आँखा हेर्नु न, जहिले लट्ठ हुन्छ।
पोइन्ट टु बी नोटेड, तर हँसाउनु चाहिँ हँसायो, बट स्टिल बुद्धको आँखा हेर्दै झ्याप जस्तो छ यार।
आफूलाई बुद्धसँग तुलना गर्ने अनि कुरा चाहिँ यस्तो गर्ने।
बम पड्काइदिन गाह्रो छ, एउटा ड्रोन लगाएर छोडिदिन गाह्रो छ सर्वोच्चमा। सानो मिसाइल मैले यही माथिबाट रेडी छ, ए छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ।
Few moments later.
अनि बम हानिदिन्छु भनेर किन धम्की दिएको त? पुलिसदेखि डर लाग्दैन?
पहिला पहिला त मलाई पुलिसले समात्दाखेरि हो हल्का टेन्सन लाग्थ्यो, आजकल त मलाई मामा घर दसैँ मनाउनु गएको जस्तो लाग्छ। म एकदम प्यारो छु क्या मेरो मामा घर हो नि त।
बम हान्ने मान्छे कुट्ने कुरा गर्नुहुन्छ, त्यही भएर मामाको प्यारो हुनुभएको।
कागेर थुतेर कुट्नु पर्यो, हामी कुट्छौँ।
गोली ठोके हुन्छ।
सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छ।
हान्दिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
गोली ठोकिदिन्छौँ हामी।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ।
ए यो मुला यार, यसको त अनुहारदेखि रिस उठेर आउँछ भने यार। सानो सानो कुरालाई इस्यु बनाएर झगडा गरेर रन्किने गरी हान्नुपर्ने।
आगो बल्ने छ।
ए महेश बस्नेत, तैँले के गरिस् आजसम्म देशको लागि? कहिले पनि वर्ल्ड ओभरटेक गर्न सक्दैनस् महेश बस्नेत तैँले।
केपी ओलीलाई मैले अभिभावक चाहिँ मानिरहेको।
बा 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 बा।
किन गरेको?
देश तिमीहरूले बनाइदिएको भए,
तिमीलाई बाबाहरूले बनाइदिएको भए,
तिमीलाई गुन्डुमा गएर लुक्नु पर्ने थिएन।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल सोसियल मिडियामा घोक्नै पर्दैन, आऊ त म घरमै छु।
हाम्रो बेहोरा गरेर बस, अलि बाँच्छ। बेलैमा होस गर, अस्ति बाँच्यो।
अस्ति जेनजी आन्दोलनमा
मैले लिटरली नेपाल जहाँ गएको तपाईँको एक महिना जस्तो घुमेर आयो होला होइन। अनि निकोलस भुसाल चाहिँ टक्क त्यहाँ इन्टरभ्यू भइरहेको रहेछ क्या, सट्टा हामी यत्तिकै हावातालमा गइरहेको थियौँ। अनि निकोलस भुसालसँग यसो हुन्छ नि लाइक झन्डै त्यहाँ ब्याटल परिसकेको थियो क्या, झगडै परिसकेको थियो, एउटा इन्टरभ्यू लिने मान्छेसँग चाहिँ झगडा परिसकेको थियो है। बवाल बवाल रमाइलो भएको थियो यार त्यो दिन यार।
बचाएको चाहिँ उहाँ आफैले हो अरे फेरि।
तिनीहरू लुकेर बस्दाखेरि त म त्यही थिएँ नि त सर, यिनीहरू सबै भैरवनाथ गढमा लुकेर बसेको थिएँ। त्यहाँको आर्मी चिफ पनि मेरो एकदम फ्यान होइन, भन्नु चाहिँ भन्नु हुँदैन, सेक्रेट कुरा भनिहाल्छु, सरी। इन्फर्मेसनहरू सबै कुराहरू थियो।
अनि त्यहाँनिर सबैजना भाइहरू भित्रबाट थुतेर हान्यौँ भन्थ्यो, आर्मीले के गरिदिनु भनेको थियो, निकालेर थुत्दिएको भए त सबैजना त्यही दिन मर्थ्यो नि सर।
शेरबहादुरलाई मार्छु भन्थेँ, मैले फोन गरेर भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनु पर्छ भनेको। महेश बस्नेत थुतेर मार्छु भन्थेँ, मैले बचाएको।
अनि किन बचाएको त? नबचाएको भए यिनीहरूलाई समात भनेर अहिलेको प्रधानमन्त्री गृहमन्त्रीहरूलाई गाली गर्नै पर्दैन थियो होला।
साला तोरी लाउरे सुशीला कार्की ओमप्रकाश
अलि सम्मान गरेर बोल्नुहोस् न यार दाइ, के हो?
सुशीला आमा, ओमप्रकाश भेना, ओमप्रकाश भेना, तपाईँको हिम्मतले पुगेन, बिन्ती छ राजीनामा दिनु।
किन राजीनामा? 6 महिना त पुरा हुन दिनुहोस्।
देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर।
5 दिनमा बनाइन्छ अरे, कसरी बनाइदिने हो 5 दिनमा? यसो पेपर लिने अनि डट पेनले यस्तरी म्याप अफ नेपाल विकास, एउटा के म्याप मात्रै क्रिएट गर्ने हो क्या 5 दिनमा?
भयङ्कर गफ, केपी ओलीको भन्दा पनि बढी गफ।
रकेट पनि बनाउँछु, ड्रोन पनि बनाउँछु, मिसाइल पनि बनाउँछु, नेपालबाट स्पेसमा पुऱ्याउँछु, नेपालबाट चन्द्रमा पुऱ्याउँछु।
Bro, this is not too much literally man. होइन यार, बन्ला होइन बन्ला, तर बन्छ भन्दा त this is completely हुन्छ नि लाइक केबी बाको जस्तो कुरा भयो क्या। नेपालमा रेल आउला होइन, घर घरमा ग्यासको पाइप, त्यस्तो खालको कुरा भयो, हावादारी कुरा
मङ्गल ग्रह पुऱ्याउँछु।
एक सरको तानेर यतिको गफ चाहिँ हान्नुपर्छ है।
नेपाल त ढाडै डाँडाको देश छ, अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त, हामीले त्यो सोच्नु पर्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पर्यो नि त, होइन र?
उडाइरहेको हुन्छ नि त होइन, अब रोडमा चलाउँदैन नि, दारू खायो त्यस पछाडि गाडीलाई सुई या फ्लाइङ कार।
फ्लाइङ कार बनाइरहेको हुन्छ नि त।
एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा ठाडो पारी जाने, फेरि उड्ने जेनेरेसन। हामी त फ्लाइङ जेनेरेसन होइन र सर?
फ्लाइङ जेनेरेसन त हो नि, तर के गर्ने, सबले गफ मात्र उडाउँछन्, काम गर्दैन।
विदेशबाट 15-16 खरब आउँछ पैसा,
सही कुरा।
अनि 15-16 खरब फेरि विदेश जान्छ कि, खानेकुरा लाउने कुरा सबै बाहिरबाट आएको छ कि।
यस्तो स्वर्ग जस्तो देश छ, यस्तो भगवान जस्तो जनता खान, हामीले चाहिँ आकाशतिर हेरेर हामीले बिग्रिएको हो कि तल हेर्नु पर्यो,
आफ्नो वरिपरि पनि हेर्नु पर्यो। सबले काम गरिरहेछन्, लाज लाग्दैन?
त्यसपछि चाहिँ देश भन्छ। कोसीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ।
कोसीबाट जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ अरे।
कोसीबाट जहाज चढेर अस्ट्रेलिया अमेरिका पुगिन्छ। What you saying mate, what you saying? खै म त प्लेन चढेर आइपुगेँ त।
नेपाल त ल्यान्डलक कन्ट्री होइन?
खास ल्यान्डलक रहेन रहेछ कि।
गण्डकी र कर्णालीबाट 5वटा क्रुज सिप एकैचोटि ल्याउने, एकैचोटि लैजाने।
5वटा क्रुज सिप अरे क्या? ओ my God bro.
र त्यसो भए किन हामीले पानी जहाज चलाउन नसकेका त? हामीबाट के गल्ती भइरहेछ?
दुईटा कुरा गल्ती भएर रहेछ हामीबाट। एउटा चाहिँ हाम्रो खोपडीको ढक्कन बन्द भएर रहेछ,
अर्को चाहिँ आँखामा हामीले कालो चस्मा लगाएको रहेछौँ।
बुझ्नुभयो हो दाइ, चस्मा निकाल्नुहोस्।
यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है, यति खतम यति खतम।
Every time I watch this video यस्तो हाँस उठ्छ यार भएको छ। बालेन शाह भन्ने मेरो साथी हो होइन भन्छ कि कस्तो मजाले होइन, डिसेन्ट पारामा होइन, लास्टमा यति खतम यति खतम यति खतम।
मान्छे के फेसबुकमा स्टाटस लेखाएको छ, न बागमती सफा गर्न सकेको छ।
निस्किहाल्नुहोस्।
साला तोरी 3 वर्ष भइसक्यो माखो मार्न सकेन, अझै ठुलो कुरा सिस्टोल सफा गर्न सक्दैन तोरीहरू।
तोरी बालेन दाइ अबको हुनेवाला प्रधानमन्त्री हो, त्यो त मान्नुहुन्छ नि हजुरले? मान्नुहुन्न?
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त हो? मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन नेपालको शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्छु।
के भिजन छ ल एउटा भन्नुहोस् त।
अब यो कुरा पत्याइहाल्न सकिँदैन।
केपी ओलीले चुला चोलामा ग्यासको पाइप ल्याइदिन्छु भनेर त पट्याउनु भएको थियो होला नि।
एक्ज्याक्टली, मैले यही कुरा भनिरहेको थिएँ।
प्रत्येक नेपालीलाई करोडपति बनाउँदै हुनुहुन्छ।
5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउँछु।
खुसी लाग्यो?
कस्तो खुसी लागेर आयो यार, म त यहाँ छोडेर नेपालै आएर बस्नु जस्तो लागिसक्यो भने बाहिर देशमा त बस्नै मन छैन यार, यहाँ आएर दुःख गर्नै मन छैन, किनकि 5 वर्षमा उहाँले हामीलाई करोडपति बनाइदिनुहुन्छ। कसरी बनाइदिनुहुन्छ? क हटाएर रोडपति।
यदि साँच्चीकै निकोलजीले हामी सबैलाई करोडपति बनाउनु भयो भने हामीले यस्तै भन्थ्यौँ होला।
करोडपति हुन्छु भन्दा मान्छेहरूले भन्थ्यो हामी जस्तो मान्छे काठमाडौँमा करोडपति हुन्छ, आज भएन करोडपति।
किन चाहियो मलाई जबकि मसँग करोडौँ रुपियाँ छ?
करोड रुपियाँ भए पनि अरब त छैन होला हजुरसँग। 8 वर्षभित्र उहाँले हामी सबैलाई अरबपति बनाउँदै हुनुहुन्छ।
8 वर्षमा सबै नेपाललाई अरबपति बनाउँछु।
अरबपति बनाउँछु।
कसरी बनाउनुहुन्छ अरबपति? पैसा के रुखमा फल्छ?
फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ।
चार्जमा हो ब्रो।
पात भन्न खोज्नु भएको होला होइन?
गाँजाले मात्र सर 26 खरब आउँछ सर एक वर्ष।
त्यसमा गाँजा बेचेर हाम्रो देशमा करोडपति बन्न सक्छन् मान्छे?
सबै करोडपति हुन्छ।
कसरी?
म्याग्दीमा यो 3 सिजन हुन्छ, एक रोप्ने 1.5 करोड रुपियाँ दिने भयो।
गाँजा होइन मुला रोप्ने हो।
जसले मुला रोप्यो भन्छ मुले हो त्यो। मुला चाहिँ हामीले अहिले पनि 20 रुपियाँमा किलो बेच्नुपर्छ।
गाँजा रोप्नु भयो भने चाहिँ कतिमा बिक्छ त?
त्यो ह्यासिस बनाएको एम्स्टरडममा गयो भने 1 किलोको 80 लाख नेपाली हो। गाँजा संसारभरि चाहिँ पढाउने, यो गाँजाको देश भनेर चिनार पनि फरक हुँदैन। वैधानिक रूपमा गाँजा खानु पायो भने हिमाल हेर्छ, हिमाल हेर्ने भयो, हाम्रो खाना खाने भए 3 करोड टुरिस्ट ल्याइन्छ।
गाँजा खाएर तपाईँ लट्ठ पर्नु भएको छ?
लट्ठ्याउने कुरा गरिरहेकै छैन, करोडपति बनाउने।
गाँजाले मात्रै किसान कमाइ मैले 4 गुणा बढाउन सक्छु।
रूपन्देहीमा गनेर पनि आए 84 करोड हो कि कतिवटा साल बेच भन्छ।
झापा जिल्लामा मात्र यति धेरै सालहरू रहेछ कि प्रत्येक झापालाई 5 देखि 10 करोड बाँड्न पुग्दो रहेछ।
त्यस्तो गफ हान्ने केपी ओलीलाई यो कुरा चाहिँ थाहा थिएन रहेछ। थाहा भएको भए भोट माग्न जाँदा सबै झापालीलाई करोडपति बनाइदिन्छु भनेर गफ हान्नुहुन्थ्यो होला।
अवश्य। पानी मात्र बेचेर सर महिनाको 22 अरब रुपियाँ नेपालमा आउँछ।
एउटा डाँडो बेचेर कति खरब कमाउने सपना पनि देख्छ।
नेपालको ढुङ्गै बेच्यो भने पुग्छ, एउटा पहाडले खरबमा पर्छ त्यसले पुग्छ।
माउन्ट एभरेस्ट बेच्दै माछिक्ने कति पैसा?
माउन्ट एभरेस्ट बेच्दै अरे राजनीति कति खरब आउँछ अरे।
बोल्नुहोस्।
बेच्दै माछिक्ने किन चाहियो त्यो माउन्ट एभरेस्ट?
यो देशको सबभन्दा गद्दार चाहिँ त हो।
नेपाल नबस र नेपाल
तपाईँ जस्तोले गर्दा देश बिग्रेको।
नेपाल बेचेर अस्ट्रेलिया आइजो।
तोरी आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने।
नेपाल बनाउनु मन छैन, मुजी पार्टी गर्न मन छ।
देश बनाउने भन्ने सोचै छैन कि यसको।
म केही सोच्दिनँ माछी।
तपाईँको देश हो कि होइन?
हो। माछी मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
देशकै लागि मरौँ न के छ र?
त मर रन्डीको छोरा।
मारेर देश बन्छ भने पनि मार।
त छस् मर्न तयार?
गोली हान, हामी मर्न तयार छौँ।
अहिले गोली खानेवाला छस् अब माछिक्ने।
छातीमा अहिले गोली थापिदिन्छ, ल्याउ गोली। अच्छा तोप ल्याउ तिम्रो तोप।
तोप हान्छस्, तोप हान्छस्।
तोप ल्याउ तिमीहरूको अरे, तोप हान्छस् अरे क्या।
निकोलस भूषाल बिहान 11 बजेदेखि यहाँ रोडमा हुँदाखेरि गाँजा खान गएको कसले देख्यो? हात उठायो।
मैले देखेँ।
कहिले देखिस् तैँले?
सबले देखिसके हजुरले।
अनलाइन खबर, रातो पार्टी सेतो पार्टी कान्तिपुरले चाहिँ निकोलस भुसालले गरेका राम्रा काम के पनि देख्दैन।
के राम्रा काम दाइ भन्नुहोस् त?
हामी वर्ल्डभरिको रकेट कम्पिटिसनमा टप 20 पर अमेरिकामा एलोन मस्कले बोलाएर
हामीले चाहिँ त्यहाँ जानु पर्दाखेरि हाम्रो कुराहरू त कहिले कहिले आयो सर हाइलाइट?
आएन।
नेपालमा मैले 16 लाखजनाको फ्री उपचार गरेँ।
कुनै मिडियाले कभर गरेछ?
गरेनन्, तर गाँजा खाएको न्युज चाहिँ कभर गरे फेरि सबले।
निकोलस भुसाल गाँजा खाएको भेटिएको हुनाले उनलाई सुधार केन्द्र लानुपर्छ।
मेरो आफ्नै सुधार केन्द्र छ सर।
एउटा यतातिर छ, एउटा बुटोलमा छ, एउटा म नयाँ खोल्दैछु हामीले पोखरा।
ए त्यसो भए त गजब रहेछ त, गाँजा खाएर बिग्री पनि आफ्नै सुधार केन्द्रमा गएर सुध्रिने होइन?
म भन्दा खतरा हाँस्थ्यो त यार ब्रो।
सुन्दै फेरि गाँजा खाएको रहेछ भन्दा।
कहिले कहिले शिवरात्रिमा खाइयो होला, कहिले कहिले पढ्दाखेरि खाइयो होला।
यसले आफू खाने मात्रै होइन अरूलाई नि बेच्छ रे।
गाँजा स्टोर मेरो यहाँ पनि छ।
अस्ट्रेलियाको सिडनीमा पनि हाम्रो गाँजा स्टोर छ।
ए भनेपछि हजुरले गाँजा बेच्नुहुन्छ?
म तोप बेच्छु माचिक्ने।
किन बेच्नुहुन्छ?
नेपाललाई विकास गर्न पैसा चाहिएछ क्या, त्यही भएर मेरो तोप किने केटा हो।
के हो मा डिलर रहेछ क्या ब्रो, लिटरली यार डिलर जस्तो छ त मान्छे त, डिलर जस्तो छ है ब्रो त। आमामामा ठाउँ ठाउँमा छ भन्छ त अड्डा यार, यस्तो त्यो पनि खुले आम।
खाने गाँजा बेच्ने होइन, गाँजाको प्रोडक्ट बनाएर बेच्ने, गाँजाको औषधि बनाएर बेच्ने।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि
ओके बाँच्यो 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 केटो बाँच्यो।
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको कोड युज गर्नुहोला।
And if you don't want to miss a single moment, match updates or breaking news, download the app today or visit the official news website. Use the code shown on the screen to unlock exclusive offers.
गुफामा ध्यान गर्थ्यौँ, राति 3 बजे बाघ आएर चाहिँ हामीलाई आशीर्वाद दिएर। बाघ भन्ने बित्तिकै सिम्बोलिक बुझ्नुपर्छ कि बाघ त बाघै आयो।
कुन चाहिँ बाघ रहेछ त त्यो?
बाघ के को अवतार हो?
देवीको अवतार।
होइन, देवीको उस हो नि त, बाहन हो नि त। कुकुर के को बाहन हो?
मलाई थाहा छैन।
मलाई थाहा छ।
अनि कुकुर के को बाहन हो?
रन्डीको बाहन।
मेरो दिमागमा पनि ठ्याक्कै आइरहेको थियो।
एक भनेको के हो? एक भनेको शिव हो, दुई भनेको
अब हुँदा हुँदा हजुरले हामीलाई 1 2 क ख पढाउने।
क भने के हो, ख भने के हो, ग भने के हो? हामी त कमा मात्र अड्क्यौँ कि को कहाँ गयो, कसले के गर्यो, कसले के लाग्यो, कसले के खायो, कसले के गर्यो, क भने कर्म पनि गर्न सकेनौँ कि। ख भनेको हामी खतरा हुनुपर्ने हो नि त, वीर हुनुपर्ने हो नि त। ग भनेको हामी चाहिँ गरी खाने हो नि त हामी त है। गोर्खा गाउँ गाई।
गाँजा।
गाँजाको विषयमा नि मजाक नगर। चेतनाको 14वटा स्तर हुन्छ कि यो नर्क लोक तलतिरको लोक हुन्छ नि त, तलतिरबाट माथि माथि आउँदै गरेर पृथ्वीमा चाहिँ मानवको
पृथ्वीमा आउनलाई हामी चाहिँ तिनवटा कुरा हुनुपर्छ, चेतना हुनुपर्छ, भावना हुनुपर्छ, करुणा हुनुपर्छ।
हामी पृथ्वीमा पुगेकै छैनौँ, हामी त नर्क लोकमै छौँ कि।
मानव भएपछि हामीमा चेतना हुनु पर्यो नि त, हामीमा त एकअर्कामाथि सम्मान भावना हुनु पर्यो नि त।
अहिलेको पृथ्वीका जति पनि मान्छे उनीहरू चाहिँ छैटौँ चेतनाको स्तरमा छन्
र सातौँ चेतनाको स्तरमा पुग्यो भने बल्ल मानव हुन्छन् कि।
हामी मानवै छैनौँ कि, मान्छे होइनौँ, हामी मान्छे होइनौँ।
हामी मान्छे होइनौँ रे। के कुरा गर्नुहुन्छ दाइ?
मेरो कुरा बुझ्न गाह्रो छ कि सर।
तपाईँले पनि मसँग मिनिमम 1 महिना सङ्गत गर्नुभयो नि।
आफू जस्तो गजेरी बनाउनुहुन्छ रे।
अभिलाष त सगाई ठग भन्ला, एजेन्ट भन्दैला, के न के त दोष लाउनु पर्यो मलाई, बरु गजेटी भन्नु छैन, म आफैले दिएको।
किन भन्दाखेरि चाहिँ यसमा त म विज्ञ छु।
भनेपछि हजुर गाँजा विज्ञ।
24 घन्टा म गाँजाको बारेमा मात्रै भनिदिन्छु।
गाँजाको बारेमा म 3 दिन चाहिँ प्रवचन दिन सक्छु।
ल त्यसो भए भनिदिनुहोस् न त, गाँजा खाँदा कस्तो हुन्छ?
जिन्दगीको अमृत भेट्नुहुन्छ नि त, त्यसपछि जिन्दगी यति दामी छ, यति दामी छ, यति दामी छ, पृथ्वी स्वर्ग जस्तो लाग्छ, हरेक मान्छे भगवान् जस्तो लाग्छ।
एक सरको दुनियाँ अर्को भन्थे हो कि क्या हो?
तपाईँले र मैले एउटै कुरा देख्दैन कि सर।
त्यसलाई चाहिँ पर्सिभ फरक गर्छ।
त्यही त, पहिला यहाँ हेर्नुहोस् त, घाँस बोकिरहेको देख्नुभयो होला होइन? त्यो घाँस होइन, पैसा हो।
कति पात छ नि, कति पैसा छ हेर्नु त। हामीले हरेक गोठमा पैसा छ, हरेक पातमा पैसा छ भने तिमीले त यो जङ्गल हेर्नु न। रक्सी, गाँजा र ब्राउन सुगर र अरू ड्रग छ नि, सबभन्दा सेफ र सबभन्दा राम्रो चाहिँ गाँजा। रक्सीको हजारवटा साइड इफेक्ट, कलेजो खराब,
किडनी खराब, फोक्सो खराब, मुटु खराब,
अनि गाँजा खायो भने चाहिँ के खराब हुन्छ?
दिमाग खराब।
गाँजा खायो भने के हुन्छ र, दिमाग खराब अरे।
भने कहिले काहीँ पागल पनि बढाउँछ, कहिले काहीँ पागल पनि बढाउँछ।
त्यही भएर हो क्या हजुरले पागल भनेको।
मलाई भन्छ नि पहिले थाहा थियो, किन भन्दाखेरि मेरो कुरा हल्का अल्टर छ नि।
हल्का होइन, अति अल्टर छ क्या हजुरको कुराहरू।
विश्व सरकार चाहिँ म नारायणघाटबाट the government of the world भनेर पनि बनाउन चाहन्छु।
ए त्यसो भए त पुरै संसारै नेपालबाट चल्ने भयो त।
पहिला सत्ययुगमा नारायणघाटबाटै सबै चल्थ्यो कि, देवघाटबाटै विश्व ब्रह्माण्ड सबै कुरा चल्थ्यो भने अब पनि
कसम कुरा सुन्दै जाने भने त हो कि क्या हो पो बनाइदिन्छ नि निकोलस ब्रोले त।
सम्भव छ भन्न खोजेको।
कसरी सम्भव हुन्छ यार त?
कुन सत्ययुगमा हो फेरि नारायणघाटबाट पुरै विश्व ब्रह्माण्ड चलेको?
जे पाइदिए इमेजिनेरी हो है।
के कुरा गर्दै हुनुहुन्छ मैले बुझ्दै बुझेन क्या।
यो चाहिँ चेतना भएकोले बुझ्छन्, भाइले बुझ्दैन हो राजा।
हजुरको कुराहरू बुझ्नलाई भए पनि पढ्नु पर्यो यार, भएन यो।
पढेर मात्र पनि हुँदैन रहेछ यो कुरा।
पढाइसँगै गाँजा पनि खानुपर्छ होला त्यसो भए।
एक्सेसिभ गाँजा खाँदाखेरि चाहिँ मान्छे डिलुजनल हुन्छ।
त्यसको इक्जाम्पल उहाँ नै हो, हेर्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ।
युरोपियन पिस युनियन मैले पोखरामा बनाउँछु।
एसियन पिस युनियन मैले घोराइमा बनाउँछु।
नेपालका 7वटा प्रदेश सरकार र मन्त्री खारेज, तर 7वटा प्रदेशलाई हामीले 7वटा महाद्वीपका शान्ति सङ्गठन बनाउनु पर्ने हुनाले 1 नम्बरमा उत्तर अमेरिका शान्ति सङ्गठन,
2 नम्बरमा अफ्रिकन शान्ति सङ्गठन, 3 नम्बरमा दक्षिण अमेरिकन शान्ति सङ्गठन, 4 नम्बरमा युरोपियन शान्ति सङ्गठन, 5 नम्बरमा एसियन शान्ति सङ्गठन, 6 नम्बरमा अस्ट्रेलियन शान्ति सङ्गठन,
7मा अन्टार्क्टिकाको शान्ति सङ्गठन र कपिलवस्तुमा विश्व शान्ति सङ्गठनको राजधानी अस्ति हामीले उद्घाटन गरेर आएको छौँ।
उद्घाटन गरेर आइसक्नु
अस्ति म गोर्खाबाट किन पक्रिएँ थाहा छ?
Yes,
के गर्दै थिएँ म गोर्खामा थाहा छ?
जीव पनि भागेर गोर्खै पुगेको थियो।
अहिले पठाउँ कि क्या तँलाई गोर्खामा लिन फेरि केटा? कति खाइस् तैँले आज?
हजुर पनि गोर्खामा गएर गाँजा तान्दै हुनुहुन्थ्यो होला नि?
गोर्खामा गएर विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत बनाउनु पर्यो भनेर त्यहाँ जग्गा फाइनल गरेर 2100 रोपनी जग्गा मिलाएर
त्यसको नक्सा बनाउनको लागि म इन्जिनियर बोकेर गएको थिएँ। त्यो इन्जिनियर अहिले गायब छ 2 दिनदेखि।
त्यो अलिक गफ जस्तो सुनिन्छ।
साला चोर रवि लामिछाने विश्वमा सबभन्दा इन्डियन र चाइनिजको रहेछ के।
स्विजरल्यान्डसम्म राख्न पनि गाह्रो,
निकाल्न पनि गाह्रो। बरु नेपालको धनगढीमा बनाइदिउँ न।
होइन, राख्न पनि सजिलो, निकाल्न पनि सजिलो।
माछिक्ने थिस भइस त।
स्वर्ग पहिचान इन्डिया, स्वर्ग पहिचान चाइना, अमेरिकन स्वर्ग, अस्ट्रेलियन स्वर्ग त हामीले गएर बनाउने हो फेरि।
रियालिटीमा आउनमा स्किजोफ्रेनिया छ कि मेगालोमेनिया छ कि अरू केही प्रब्लम छ कि हेल्थ सम्बन्धी?
के हो यार त्यो हेल्थ सम्बन्धी रोग बे भनेर भनेको छ, फेरि नाम चाहिँ आमामा के कति गाह्रो नाम हो।
उहाँले पागल भन्नु खोज्नु भएको हो।
अर्को दिमागले भ्याउँदैन, उसले चाहिँ पागल पनि भन्ने हो।
निकोलसलाई छिटोभन्दा छिटो उपचार गरौँ।
म पागलको पनि डाक्टर मै, गाँजाको पनि डाक्टर मै। जसरी अमेरिकाले अहिले साम्राज्यवाद फैलाएको छ, मैले गोरख साम्राज्य बनाएर पृथ्वीलाई नै स्वर्ग बनाउँछु भनेर सोचेको छु नि त।
हजुर एक्लैले पुरै पृथ्वीलाई स्वर्ग बनाउनुहुन्छ। दाइ गाँजा अलिक धेरै भयो जस्तो लाग्यो। नेपालमा चाहिँ के गर्नुहुन्छ?
अबको मेरो योजना के छ, 8 वर्षमा चाहिँ नेपाललाई स्वर्ग बनाउने, 18 वर्षमा पृथ्वी स्वर्ग बनाउने, अनि स्वर्गको माथि चिल गरेर बस्ने योजना छ।
लिटरली यार म्यान, यो मान्छे त खतरा हो यार।
आँखा हेर्न, आँखा नि खोल्नु सकेको छैन।
Build a website you love. त्यो यार यो मान्छे त यार नेक्स्ट लेभलमा कसम। So alright guys, that's it for today. I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला video and I enjoyed a lot as well. And overall तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। So if you like this video, तपाईँहरू चाहिँ हाम्रो जालन दाईको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अवश्य च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्दै I'll see you back with another amazing reaction video in upcoming days. So comment गर्दै गर्नु होला, फिडब्याक दिनु होला, अनि कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ अफकोर्स होइन, टक्क कमेन्टमा मेन्सन गरिदिनु होला मलाई है त। So I'll see you with another amazing reaction video. So for that time, as always, stay happy, stay blessed. Bye bye. Jai Nepal.